बङ्गलादेशका पूर्व प्रधानमन्त्री शेख हसिनालाई बङ्गलादेशको एक विशेष अदालतले मृत्युदण्डको सजाय सुनाएको छ। गत वर्ष बङ्गलादेशमा भएको विद्यार्थी आन्दोलनमा उनको सरकारले गरेको हिंसात्मक कारबाहीमा परी सयौंले ज्यान गुमाएको थियो भने सो अपराधको लागि उनी विरुद्ध विशेष ट्राइब्युनलमा मुद्दा चलेको थियो। आन्दोलन हिंसात्मक भए पश्चात उनले आफ्नो पदबाट राजीनामा दिएर भारतमा शरण लिएकी थिइन् भने वर्तमानमा पनि उनी भारतमा नै निर्वासनको जीवन बिताइरहेकी छिन्। संयुक्त राष्ट्रसङ्घको एक अनुमान अनुसार गत वर्ष बङ्गलादेशमा भएको सो हिंसात्मक आन्दोलनमा सुरक्षा बलले गरेको गोली प्रहारमा करिब 1400 जनाले ज्यान गुमाएको अनुमान गरिएको थियो। निर्वासनमा नै हुँदा उनी विरुद्ध मुद्दा चलेको थियो भने सोमबार नोभेम्बर 17 तारिकको दिन सो विशेष अदालतले उनलाई दोषी ठहराउँदै मानवता विरुद्ध अपराधको लागि मृत्युदण्डको सजाय सुनाएको राष्ट्रिय अनि अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले लेखेको छ। आन्दोलन पश्चात डाक्टर मोहम्मद युनुसको नेतृत्वमा बङ्गलादेशमा बनेको अन्तरिम सरकारले पूर्व प्रधानमन्त्री हसिनालाई देश फर्काउन भारतसँग बारम्बार माग गर्दै आएको थियो भने अब आएको सो फैसलाले भारतमाथि हसिनालाई देश फर्काउन अझ दबाव पर्ने बुझिएको छ। बीबीसी अनुसार पूर्व प्रधानमन्त्री शेख हसिनाले सो फैसलाको खण्डन गर्दै पक्षपाती र राजनीतिक रूपमा प्रेरित रहेको बताएकी छिन्।